What is derivative भन्ने कसैले पनि बुझाएको छैन। तर के बुझाएको छ भने डेरिभेटिभ बजार आयो भने सजिलोसित धेरै कमाउन सकिन्छ, गुमाउन पनि चाँडै सकिन्छ। त्यहाँ त ब्रोकरले सोद्धा पनि सोध्दैन, तपाईँको डेरिभेटिभ मार्जिनमा कारोबार भइरहेको हुन्छ, अनि अन्डरलाइङ एसेट्सको प्राइस सट्टै घट्यो भने ब्रोकरले नसोधी बेचिदिइसक्छ, नसोधी नै बेच्न पाउँछ उसले। भनेपछि त्यो रिस्की बजार हो। तपाईँले जति लगानी गर्नुभएको छ 100% डुब्न सक्छ। आज सेयरमा लगानी गरेको प्राइस घटेर लसै भए पनि 100% त डुब्दैन, तर डेरिभेटिभमा त 100% डुब्न सक्छ। अनि फेरि गेन पनि के हुनसक्छ भन्दा 200, 300, 5%, 500% पनि हुनसक्छ। त्यस कारण यो स्पेकुलेटिभ बजार हो। यसको लागि अब हामीसँग रेगुलेसन तयारै भएको छैन, त्यस कारणले यो के हो, कसरी जान्छ भन्ने त मैले भन्न सक्दिनँ। तर थ्योरिटिकल्ली चाहिँ यसको लागि हामीसँग कन्ट्र्याक्ट क्रिएटरहरू चाहियो। त्यो कन्ट्र्याक्ट क्रिएटरले बिड एन्ड आस्कको एउटा सर्टेन रेन्ज दिन्छ। त्यो रेन्जभित्र बसेर त्यसको चाहिँ कति महिनाको कन्ट्र्याक्ट हुन्छ, 2 महिना, 3 महिना, त्यसको आधारमा त्यो कन्ट्र्याक्ट चाहिँ लिस्टिङ गरिन्छ। अनि लिस्टिङ गरिसकेपछि बल्ल।